यो चाहिँ गुरुङ्धारा हो, गुरुङ्धारा हो। यसलाई चाहिँ पहिले सानो थियो हैन, तर अहिले मोडिफाई गरेर एकदमै राम्रो बनाउनु भएको रहेछ। हामी यहीँ यसो यताबाट काम गरेर आउँदाखेरि मजाले यसो धोइ पखाली गरिन्थ्यो। पहिले सानो थियो, यस्तो थिएन। अहिले कति राम्रो चिटिक्क बनाउनु भएको रहेछ। यो बनाइदिने चाहिँ हाम्रो बडाउ हुनुहुन्थ्यो, स्वर्गीय ढोकल बहादुर राई हाम्रो बडाउ हुनुहुन्थ्यो। उहाँको परिवारहरूले उहाँको स्मृतिमा बनाइदिनु भएको रहेछ। साह्रै राम्रो गजब काम गर्नुभएको रहेछ। अहिले गुरुङ्धारा त यो तरिकाको भएछ। पहिले चाहिँ सानो टिसिक्काको थियो, अहिले एकदमै राम्रो भएछ। एकदमै यो देख्न पाउँदा मलाई खुसी लाग्यो। पानी पनि एकदमै निरन्तर रूपमा आइरहेको थियो पहिले पनि, तर यति ठुलो चाहिँ आउँदैन थियो। अहिले मोडिफाई गरेर कति राम्रो भएछ। मुहान चाहिँ यतातिर छ, जस राम्रो भएछ। अब यसरी स्मृतिमा बनाइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो क्या, कति चिटिक्कको बनाउनु भएछ। यो पनि एकदमै राम्रो पुण्यको काम हो। ल हेर्नुहोस् त, अब कतिपयलाई त यो गुरुङ्धारा भन्ने कस्तो थियो भन्ने थाहा हुन्छ यहाँकै गाउँठाउँको मान्छेलाई। ल हेर्नुहोस्, अब देख्नु भएको छैन भने अहिले यस्तो भएको रहेछ, खुसी लाग्यो मलाई। अब यसमा नुहाउँदाखेरि यताउता गर्दाखेरि त झनै मजा होला।